नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। आर्थिक रूपमा क्षतिपूर्ति सहित विशेष अधिकार दिन र अनुदान कटौती नगर्न माग गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाहले प्रधानमन्त्रीलाई भेटे। प्रदेशका ठूला तथा गौरवका आयोजनालाई अगाडि बढाउन पनि आग्रह। प्रदेश सरकारको बजेटबाट बनिरहेको भवनमा कमसल सामग्री प्रयोग। कैलाली बहुमुखी क्याम्पसमा निर्माण भइरहेको भवनमा कमसल सामग्री प्रयोग भएको विद्यार्थीहरूको आरोप। कैलालीमा वनको जमिन राजनीतिक संरक्षणमा कब्जा। गोदावरी 8 स्याउलेमा साना किसान सहकारी संस्थाद्वारा सामुदायिक वनको जमिन कब्जा गर्ने प्रयास। र सुदूरपश्चिम सरकारले पुँजीगत बजेट पर्याप्त भएर पनि कार्यान्वयन गर्न सकेन। चालु आर्थिक वर्षको 10 महिना बितिसक्दा पनि बजेट कार्यान्वयन न्यून। अब सुदूरपश्चिम न्यूज विस्तारमा। आर्थिक रूपमा क्षतिपूर्ति सहित विशेष अधिकार दिन र अनुदान कटौती नगर्न माग गर्दै काठमाडौँ पुगेको सुदूरपश्चिम प्रदेश सरकारको टोलीले बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्री दाहाललाई भेटेर प्रदेशको समग्र आर्थिक अवस्था, विकास निर्माणका कामलाई प्राथमिकतामा राखेर बजेट माग गरेको हो। सो अवसरमा मुख्यमन्त्री शाहले आगामी बजेटमा सुदूरपश्चिमलाई प्राथमिकतामा राखेर प्रदेशका ठूला तथा गौरवका आयोजनालाई अगाडि बढाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। संघीय सरकारले प्रदेशलाई दिएको चालु आर्थिक वर्षको समानीकरण अनुदानको 50% रकम कटौती गरेपछि प्रदेश सरकारतर्फबाट संघ सरकारको ध्यान आकर्षण गराउन काठमाडौँ उक्त टोली पुगेको हो। टोलीले अर्थमन्त्री प्रकाश शरण महत, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ, प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई समेत भेटेको छ। टोलीमा मुख्यमन्त्री शाहसँगै सभामुख, प्रदेश सरकारका सबै मन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता समेत सहभागी हुनुहुन्छ। मंगलबार अर्थमन्त्रीलाई भेटेर सुदूरपश्चिमलाई उपलब्ध हुने कुनै पनि अनुदान कटौती नगर्न र आर्थिक स्रोतमाथि विशेष अधिकार प्रदान गर्न अनुरोध गरिएको आर्थिक मामिला तथा योजना मन्त्री नरेश कुमार शाहीले बताउनुभयो। प्रदेश सरकारको बजेट र खर्च बीच असन्तुलन सिर्जना भएको उहाँले बताउनुभयो। संघीय सरकारले बजेट कटौती गरेपछि स्रोत र खर्च बीचको सन्तुलन मिलाउन समस्या भएको हो। प्रदेश सरकारको बजेटमा 5 अर्ब 60 करोड बजेट कटौती हुने सम्भावना बढेको उहाँले बताउनुभयो। संघीय सरकारको असमान आर्थिक नीतिका कारण सुदूरपश्चिममा आर्थिक स्रोत कमजोर भएको प्रदेश सरकारको आरोप छ। संघीय सरकारले समानीकरण अनुदानको चौथो किस्ताको 50% रोक्ने गरी पत्र पठाएको छ। वैशाख मसान्तसम्म प्रदेश सरकारलाई संघीय सरकारबाट प्राप्त हुनुपर्ने 19 अर्ब 18 करोड 81 लाख 65 हजार रहे पनि 7 अर्ब 70 करोड 51 लाख 55 हजार प्राप्त भएको छ। प्रदेश सरकारले वैशाख मसान्तसम्म कुल बजेटको 14 अर्ब 38 करोड 12 लाख 42 हजार खर्च गरेको छ। संघबाट सशर्त अनुदानको 24.22 समानीकरण, 38.07 सम्पूरक अनुदानको 52.33, विशेष अनुदानको 13.53% अनुदान रकम प्रदेशले प्राप्त गरेको छ। संघीय सरकारको राजस्व संकलनमा संकुचन आएको, प्रदेशको आफ्नै स्रोत कमजोर भएको, प्रदेशको राजस्व संकलन अनुमान 2 अर्ब रहेकोमा वैशाख मसान्तसम्म 1 अर्ब 8 करोड मात्रै उठेको छ। प्रदेशमा राजस्व संकलन आर्थिक वर्षको अन्तसम्म 1 अर्ब 40 करोड मात्रै उठ्ने संशोधित अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारसँग पुँजीगत बजेट प्राप्त भएर पनि कार्यान्वयनको अवस्था दयनीय छ।
बजेट नभएर भन्दा पनि भएर पनि कार्यान्वयन गर्न सक्ने अवस्थामा प्रदेश सरकार पुग्न सकेको छैन। चालु आर्थिक वर्षको 24 अर्ब 19 करोड 47 लाख पुँजीगत बजेट मध्ये खर्च 8 अर्ब पनि पुग्न सकेको छैन। चालु आर्थिक वर्षको 10 महिना बितिसक्दा पनि बजेट कार्यान्वयन पक्ष निकै कमजोर देखिएको छ। गत विगत वर्ष जस्तै यस वर्ष पनि पुँजीगत खर्च अवस्था निकै कमजोर देखिएको हो। चालु वर्षको कुल बजेटको आधा भौतिक पूर्वाधार विकास मन्त्रालयसँग भए पनि पुँजीगत खर्च 35% पनि पुग्न सकेको छैन। प्रदेश लेखाको तथ्याङ्क अनुसार भौतिकमा पुँजीगततर्फ विनियोजित 17 अर्ब 74 करोड मध्ये वैशाखसम्म 6 अर्ब 15 करोड मात्र खर्च भएको छ। पुँजीगतको 2 अर्ब 79 करोड सहित कुल 6 अर्ब 73 करोड बजेट रहेको सामाजिक विकास मन्त्रालयले 3 अर्ब 8 करोड मात्र खर्च गर्न सकेको छ। प्रदेशका विषयगत मन्त्रालयका लागि विनियोजित बजेटको ठूलो अंश चालु आर्थिक वर्ष सकिने लाग्दा समेत कार्यान्वयनको अवस्था दयनीय छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 2 अर्ब 95 करोड मध्ये 1 अर्ब 18 करोड, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको 2 अर्ब 64 करोड 38 लाख मध्ये 1 अर्ब 3 करोड मात्र खर्च भएको तथ्याङ्क छ। खर्च कटौतीको चिन्ता गर्दै प्रदेश सरकारको सिंगो टिम काठमाडौँ धाइरहेको अवस्थामा यता भएको बजेट समेत कार्यान्वयन हुन सकेको छैन। प्रदेश सरकारले आवश्यकता र औचित्यको आधारमा बजेट निर्माण गर्नुभन्दा कार्यकर्तामुखी वितरित योजनामा जोड दिँदा प्रत्येक वर्ष बजेट कार्यान्वयन अहिलेको अवस्थामा निराशाजनक देखिने गरेको सरोकारवालाहरू बताउनुहुन्छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड 97 लाखको बजेट ल्याएको थियो, तर आर्थिक वर्ष सकिनै लाग्दा समेत कार्यान्वयन 36% पनि पुग्न सकेको छैन। कैलालीमा वनको जमिन राजनीतिक संरक्षणमा कब्जा हुने गरेको छ। कैलालीको गोदावरी नगरपालिका 8 स्याउलेमा साना किसान सहकारी संस्थाले सामुदायिक वनको जमिन कब्जा गर्न प्रयास गरिरहेको छ। वर्षौंदेखि वनको जमिनमा बसेर आर्थिक कारोबार गर्दै आएको सहकारीले अहिले 6 कट्ठा 12 धुर जमिनमा आफ्नै भोगाधिकार प्रमाणित गराउन प्रयास गरिरहेको हो।
तालो अहिले लगत्तै अहिले थोपेको हो। पहिला एक ताले भुइँ थियो, 4 कोठावालो थियो। 70 सालमा 71 सालमा यो घर बनाएको थियो। 73 सालमा चाहिँ हामी आयौँ। त्यसमा अगाडि यो साना किसान विषय राखेका थियो उनीहरूले। कुन सम्झौतामा राख्यो, कति दियो त्यो हामीलाई थाहा थिएन। तर अस्ति कुरा उठ्यो, यस्तै कुरा उठ्दाखेरि अनि हामीले कागजात खोज्यौँ है। कागजात खोज्दाखेरि यिनीहरूको आधा पक्षको भनाइ के आयो भने हामीलाई 5 कट्टा हस्तान्तरण गरेको 5.5 कट्टा हो, गुवासी मनोकामनाले भन्ने कुरा पनि उठाएको थियो। त्यसपछि हामीले कागजात खोज्दाखेरि केही पनि भेटिएन। हेर्नुहोस् है, केही नभेटियो। त्यहीँको संयोजक चाहिँ यो साना किसानको हाकिमै के अरे अध्यक्ष चाहिँ आयो र खोजे 3 दिन लगाएर पनि हाम्रो 2056, 57, 58का कापी पाना फल्टान पल्टान 58देखि अहिलेसम्म 80सम्मको पाना पल्टाउँदाखेरि हामीले कहीँ देख्यौँ, हेर्नुहोस् है, देखाएको छैन, कुनै निर्णयमा देखाएको छैन।
सामुदायिक भवन भने फेक डकुमेन्टहरू युज गरेर फेक मान्छेहरूले यो पैसा खाने है, त्यो गर्दाखेरि यो पैसाको लागि बनाएको। अब यसको सहमतिमा को को छन् भने यहाँबाट 1% ब्याजमा लिने, आफ्ना कामहरू गर्नेवाला जो जो फटाहा मान्छेहरू, भ्रष्टाचारीहरू, अनि यसका ब्याज नतिर्ने, किस्ता नहाल्नेहरू यसको पुरै सपोर्टमा छन् हैन। अब यसले चाहिँ अब त्यसो जो असली किसान छ उसले लोन पाउँदै पाउँदैन, 1 लाख रुपियाँ पाउँदैन, उसले 50-50 लाख रुपियाँ तिरेर आफ्नो आफ्नो व्यवसाय गरिरहेका छन्। अनि अब 6 कट्टा 12 धुर यसको अब जग्गा पनि होइन, यसलाई चाहिँ दिएको 1 कट्टा मात्रै हो, त्यही पनि 2 कोठा भवन, एउटा चाहिँ साझा हुने गरी भनेर दिएको हो।
तपाईँहरूको माग चाहिँ के हो त अब?
हाम्रो माग के छ भने यसले जो यो 6 कट्टा 12 धुर छ यो चाहिँ हुनु भएन। अनि यसको चाहिँ नियत खराब छ, यसले पटक पटक 6 कट्टा 12, 6 कट्टा 12 मात्र यसको नियत खराब छ। म त अब मेरो माग चाहिँ के छ, यो अब भत्किनु पनि पर्छ, यो भत्काउनु पर्छ।
यो वन समुदायको निर्णय बिना हामीले त्यो गर्न मिल्दैन। र मैले सोधेँ यो वन समुदायको निर्णय छ कि छैन, त उहाँ अध्यक्षज्यूले के भन्नुभयो भने वन समुदायको निर्णय पनि छ र पहिला अध्यक्षज्यूहरूको सबै डकुमेन्टहरू छ भन्ने कुरा गर्नुभयो र त्यही आधारमा विश्वासले मैले चाहिँ त्यो गरेको थिएँ। अब सबभन्दा पहिला मैले जो निर्णय गरेको छु त्यो चाहिँ पहिला खारेज हुन्छ।
प्रदेश सरकारको बजेटबाट बनिरहेको भवनमा कमसल सामग्री प्रयोग भइरहेको पाइएको छ। कैलाली बहुमुखी क्याम्पसमा निर्माण भइरहेको भवनमा कमसल सामग्री प्रयोग भएको विद्यार्थीहरूले आरोप लगाउनु भएको छ। निर्माण कम्पनीले विज्ञान संकायको भवन बनाउन एस्टिमेट भन्दा बाहिर गएर कमसल इँटा प्रयोग गरिरहेको आरोप लागेको हो।
प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट बजेट पाएर निर्माण भइरहेको क्याम्पसको भवनमा कमर्सल सामग्री प्रयोग गरिएको भेटिएको छ।
कैलाली बहुमुखी क्याम्पसमा निर्माण भइरहेको भवनमा कमर्सल सामग्री प्रयोग भएको विद्यार्थीहरूले आरोप लगाएका छन्। निर्माण कम्पनीले विज्ञान संकायको भवन बनाउन इस्टिमेटभन्दा बाहिर गएर कमर्सल सामग्री प्रयोग गरिरहेको आरोप लागेको हो। निर्माण भइरहेको भवनमा कमर्सल इट्टा प्रयोग भइरहेको भन्दै कैलाली बहुमुखी क्याम्पसका विद्यार्थीहरूले विरोध जनाएका छन्।
दुई नम्बर इँटा हो कि नै? यो देवालमा सेतो देखिनेवाला दुई नम्बर इँटा हो कि नै त्यो भन्नु न। सेतोवाला दुई नम्बर इँटा फिक्सै हो। अनि तपाईँले के चाहिँ गर्नुहुन्छ यार? अनुगमनमा आउँछु भन्नुहुन्छ यहाँ।
यहाँ 5000 100% के चिजमा हुन्छ?
यो अनुगमन गरे हो यो।
यसमा नक्कली काम गर्नु भनेर नक्कली भएको छ नि यो।
यो नक्कली काम कसले भन्न सक्छ? इट्टाले एउटा नक्कली हुन्छ भाइ,
इट्टाले एउटा हुँदैन, के हुँदैन? इट्टा त्यसको मेटेरियल होइन, र मेटेरियल हुने इट्टा, र मेटेरियल जस्तो पायो त्यस्तै हाल्नुहुन्छ।
ल अब गर्ने के त ल भन्नु त।
तपाईँले गर्नुभएको गल्ती स्वीकार्ने यो
माफ गर्नु होला सबै है, एकछिन भाइ।
माफ गर्नु होला कुरा होइन, यसमा घन आउँछ यो।
ल ठिक छ, सुन न।
सामाजिक विकास मन्त्रालयबाट निर्माण भइरहेको उक्त भवनमा समय समयमा अनुगमन नभएकाले कमर्सल सामग्री प्रयोग भएको कैलाली बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर धर्मराज उपाध्यायले बताउनुभयो।
अब यो इँटा चेन्ज गर्नु, यस्तो इँटा हाल्नु भएन, गलत काम हो यो। अनि सुपरभिजन गर्ने अधिकारीले राम्ररी गरिदिनु पर्यो। त्यो त मन्त्रालयको जिम्मेवारी हो नि त। सामाजिक विकास मन्त्रालय हाम्रो, खालि हामी त यो गर्ने सरोकारवाला हौँ होइन, सम्पत्ति हाम्रो हो, तर बनाइदिने जिम्मा त सामाजिक विकास मन्त्रालयको हो। उसले हेरिदिनुहोस् हेरिदिनुहोस्, मैले प्रशस्त उहाँहरूलाई रिक्वेस्ट गरेको छु। उहाँले पनि हेर्छौँ हामी, चिन्ता नमान्नुहोस् भनेको थियो। त्यसपछि हेर्नुभयो होला भनेर अब आज हेर्दाखेरि यस्तो देख्यो।
विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि पटक पटक निर्माण कम्पनी, क्याम्पस प्रशासन लगायतकालाई कमर्सल सामग्री प्रयोग भइरहेको जानकारी दिए पनि कुनै सुनवाई नगरेको आरोप लगाएका छन्। उहाँहरूले निर्माण कम्पनीले हालसम्म इस्टिमेट अनुसारको सामग्री प्रयोग नगरेकाले सबै सत्य तथ्य छानबिन हुनुपर्ने माग गरिरहनु भएको छ।
अब यो पटक पटक हामीले यो भवन बन्दैछ, यो भवन बन्दाखेरि हामीले सुरुदेखि नै यो इँटा दुई नम्बरी आयो भनेर हामीले खबरदारी गर्दा पनि ठेकदारले नटेरेको अवस्था छ। त्यसैले आज यो अलिकति यसलाई ठेकदारलाई नै यहाँ बोलाएर उहाँलाई खबरदारी गऱ्यौँ। उहाँको प्रस्तुति हेर्दाखेरि के लाग्यो भने ठेकदारहरूले दुई नम्बरी इँटा पनि प्रयोग गर्दा रहेछन् भन्ने देखिएको छ। यसको लागि अब यो सम्बन्धित निकायहरूले ध्यान दियोस् भन्ने हाम्रो चाहना छ। सुधार्नु भएन भने यहाँ हामी विद्यार्थी सङ्गठनका साथीहरू पनि हुनुहुन्छ, प्रशासन यहीँ छ, उहाँलाई कानुनी रूपमा कारवाही के गर्न सकिन्छ हामी त्यसको लागि हामी अगाडि बढ्छौँ।
हामीले पहिलेदेखि नै खबरदारी गर्दै आएका छौँ होइन। अब गर्दै गर्दै आउँदाखेरि यहाँको प्रशासनदेखि लिएर उताको ठेकदारदेखि लिएर उनीहरूले आफ्नो मनमानी तरिकाले गर्दै जाने र हामीहरूले त्यतिखेर केही गर्न नसकेर चुनावको बिचमा हामीहरूले केही गर्न सकेन र अहिलेको अवस्थामा हेर्दाखेरि 2 नम्बर इँटालाई रिटर्न गर्ने र 1 नम्बर इँटा जति 1 नम्बर इँटा छ 1 नम्बर इँटा युज गर्ने र 2 नम्बर इँटालाई सबैले रिटर्न गरिदिने।
दुई नम्बरी इँटा प्रयोग भयो भनेर हामी सङ्गठनका साथीहरूले सुरुदेखि नै बोल्दै आएका हौँ र क्याम्पस प्रशासनलाई घचघच्याउँदै आएका हौँ। यसमा क्याम्पस प्रशासनको ध्यानाकर्षण पनि भएको हो र उहाँहरूले पनि ठेकदारलाई भन्न खोज्दा ठेकदारले कुनै गन्ती नगरेपछि अहिले चाहिँ अब लास्ट कन्डिसनमा पुग्दै गर्दा यहाँ भवन अब करिब करिब पूर्ण हुन लागिसकेको छ। 60,000 इँटा आइसक्यो भन्दै हुनुहुन्छ। यसमा धेरै इँटाहरू, म्याक्सिमम् इँटाहरू दुई नम्बरी देखिरहेछ। सुरुमा अब त्यो ठेकदारले आएर उल्टै यहाँ भन्दै गर्दा अहिले हामीले ठेकदारलाई बोलाएको छौँ र उहाँले ठेकदारले चाहिँ यो होइन, यसमा हामीले जाँच गर्छु, चेक गर्छु, इन्जिनियरको काम गर्छु भनेर उल्टै धम्की दिइराख्नु भएको छ।
पटक पटक चाहिँ दुई नम्बर इँटा प्रयोग भइरहेछ भनेर हामीले पटक पटक अनुगमन गऱ्यौँ, निगरानी गऱ्यौँ, खबरदारी गर्दै आयौँ। तर यहाँ कस्तो भयो भने यहाँको अनुगमन गर्ने समितिदेखि लिएर यहाँको के अरे ठेकेदारदेखि लिएर अनि सामाजिक विकास मन्त्रालयदेखि नै आउने इन्जिनियरको टोली नै यहाँ के अरे मिलेमतमा काम गर्दो रहेछ भन्ने देखियो क्या। यहाँ आज नै आउँदाखेरि पनि हामीसँग प्रस्तुत हुँदाखेरि नै यो इन्जिनियर के अरे अनुगमन गर्ने टोली हो भन्छ, उसले दुई नम्बर इँटा प्रयोग भइरहेछ भन्दा जान्दा जान्दै पनि उसले आफैले चाहिँ यो पन्छाउने बाटो देखाइरहेछ क्या। यहाँ अनुगमन गर्ने समितिले नै पहिलादेखि नै हामीले भन्दै आयौँ, यहाँको अनुगमन गर्ने समितिलाई नै परीक्षण गर्न लगायौँ, इँटाहरू यस्तो यस्तो प्रयोग भइरहेछ भन्दा पनि, तर यिनीहरू कस्तो देखियो भने यहाँ कमिसनमा चलिरहेको जस्तो देखियो होइन। हामीले त्यही भएर आज पनि यो कमिसनमै भइरहेको के अरे अनुभव गरिसकेपछि आज हामीले के भइरहेछ त इँटा चेक गरौँ भनेर आउँदाखेरि चाहिँ यहाँ पुरै दुई नम्बर इँटा प्रयोग भइरहेको रहेछ। अनि यहाँ वाल यत्रो वालमा हामीले वाल हेर्दाखेरि वालमा पनि दुई नम्बर इँटा प्रयोग भइरहेछ। अनि आज हामीले दुई नम्बर इँटा प्रयोग गरेर भयो भन्दाखेरि चाहिँ हामीसँग प्रस्तुति हुने शैली बडो दादागिरी धम्की शैलीमा आएर प्रस्तुत हुने देखियो होइन। यदि यस्तै ताल हो भने हामी यसको खण्डन गर्छौँ।
हामी केएमसी सङ्गठन, केएमसी इकाइबाट तर्फबाट र समग्र मेरो सङ्गठनबाट म के भन्छु भने यो 2 नम्बर इँटा प्रयोग भइरहेछ, यसलाई तत्कालै रोक्नुहोस्। यदि रोकेन भने हामी यसलाई तत्कालै कारबाही गर्नेछौँ र कारबाहीको चरणमा जाँदाखेरि चाहिँ त्यो कारबाही कुन ढङ्गको हुन्छ भन्ने त्यो स्वयं बेहोर्ने मान्छेले थाहा हुनेछ।
निर्माणका बेला अनुगमनमा खटिएका सामाजिक विकास मन्त्रालयका इन्जिनियर सुनिल भण्डारीले इस्टिमेटमा 1 नम्बर इँटा प्रयोग गर्ने सम्झौता भए पनि मिक्स इँटा प्रयोग भएको बताउनुभयो। उहाँले मन्त्रालयमा 2 जना मात्र इन्जिनियर भएकाले 9वटै जिल्ला हेर्न नसकिने बताउँदै केही दिन अगाडि आएर इँटा छान्नु भनेको हुँ भन्दै पन्छिन खोज्नुभयो।
यो रङ कुरा, यो मिक्स इँटा भनेको रङ हो कि। यो स्टेप मेड भने एक नम्बर इँटा हो, इँटा हाल्ने भने एक नम्बरको इँटा हो, यो सेकेन्ड नम्बर त हाल्ने होइन कि।
उक्त भवन एलजीए निर्माण कम्पनीले 2078 चैत महिनादेखि 2 करोड 72 लाखको लागतमा निर्माण सुरु गरेको थियो। 2000 असार मसान्तसम्म निर्माण सक्नुपर्ने उक्त भवन कमसल सामग्री प्रयोग गरेको पाइएपछि विवादित बनेको छ। निर्माण कम्पनीका व्यवस्थापक रोशन शाहीले आफूहरूले जस्तो सामान आयो त्यस्तै प्रयोग गरिरहेको बताउनु भएको छ। उहाँले कहीँ पनि इस्टिमेट अनुसार काम गर्न नसकिने बताउँदै गलत नै भए पनि कमसल इँटा प्रयोग भएको स्वीकार गर्नुभएको छ।
गलतै हो भन्नु पर्यो नि त, विवाद आएपछि त गलत भन्नु पर्यो नि, होइन र? एक नम्बर प्रयोग गर्न भनेको छ, तर चाहिँ दुई नम्बर पनि यसमा चाहिँ मिक्स आएको हुनाले प्रयोग भयो होइन, त्यसको लागि चाहिँ गलत भन्नु पर्यो यहाँको लागि, किनभने अनुगमनको साथीहरूले भनिसक्नु भएको छ भनेपछि यसलाई गलत भन्नु पर्यो।
प्रदेश सरकारबाट निर्माण भएका संरचनामा कमसल सामग्री प्रयोग हुँदा संरचना दिगो नहुने देखिन्छ। सरोकारवाला निकायले समय समयमा अनुगमन नगरिदिँदा निर्माण कम्पनीहरूको लापरवाही बढेको हो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बझाङमा हिम पहिरोमा परेर दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते हुनुभएको छ। सुर्मा गाउँपालिका 3 काटेकी करिब 38 वर्षीय रामकोइला देवी बोहरा र जयपृथ्वी नगरपालिका 11 की 18 वर्षीय रमिता धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। आइतबार बझाङको सुर्मा गाउँपालिकामा गएको हिम पहिरोमा परेर 5 जना बेपत्ता हुनुभएको थियो। बेपत्ता मध्ये दुईजनाको शव स्थानीयले फेला पारेको जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। यस्तै पहिरोमा परी दुईजना घाइते हुनुभएको छ। जयपृथ्वी नगरपालिका 11 चैनपुरका आकाश धामी र सुर्मा गाउँपालिका 3 का बाबाजी बोहरा घाइते हुनुभएको प्रहरीले जनाएको छ। रामकोइलाको शव सदरमुकाम स्थित जिल्ला अस्पतालमा राखिएको छ। घाइते बाबाजी बोहरालाई स्थानीयले अस्पताल ल्याउनु भएको हो। रमिताको शव पनि अस्पताल ल्याउने तयारी भइरहेको छ। घाइते बाबाजी बोहरा मृतक रामकोइलाका श्रीमान हुनुहुन्छ। हिम पहिरोमा बेपत्ता हुनुभएकी जयपृथ्वी नगरपालिका 11 कै 14 वर्षीय जामती धामीको अवस्था भने अझै अज्ञात रहेको प्रहरीले जनाएको छ। उहाँको खोजी कार्य भइरहेको छ। हिम पहिरोमा परेकाको उद्धारका लागि खटिएको टोली बाटोमै रहेको प्रहरी निरीक्षक अवस्थीले जानकारी दिनुभयो। असममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मेल्ले गाउँपालिका 4 सेल गाउँका 25 वर्षीय सर्जेनी साउदको करेन्ट लागेर मृत्यु भएको हो। उहाँको मंगलबार दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। हात्तीकोटदेखि सेलगाउँतर्फ बिजुलीको लाइन विस्तार गर्ने क्रममा करेन्ट लागेर उहाँको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कैलालीको गोदावरीमा हावाहुरीले एक विद्यालयसहित 6 घरमा क्षति पुर्याएको छ। मंगलबार राति आएको हावाहुरीले कैलालीको गोदावरी नगरपालिका 11 मा रहेको धर्म सिंहको टिनको छानो, जानकी देवी कोलीको एक तले घरको छानो सहित 3 क्विन्टल गहुँ, 5 बोरा धान, जुहारी लुहार लालदेवी खड्काको एक तले घरको जस्ता पाता र 1 क्विन्टल गहुँ, निर्मल खत्रीको 2 तले घरमा हरिलाल खत्रीको जस्ता पाता उडाउनुका साथै दुर्गा माध्यमिक विद्यालयको एक तले टिनको छानो उडाएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कुलदीप चन्दले बताउनुभयो। उहाँका अनुसार अहिले क्षतिको विवरण सङ्कलन गर्ने काम जारी छ। असममा लागु औषधसहित एकजना पक्राउ पर्नु भएको छ। जिल्लाको बार्नेगढी जयगढ गाउँपालिका 4 तिमसेलबाट लागु औषधसहित एकजना पक्राउ पर्नु भएको हो। 1 ग्राम 920 मिलिग्राम लागु औषधसहित सोही गाउँपालिका 3 का धारासैनका 21 वर्षीय शङ्कर ठकुलालाई मंगलबार प्रहरीले पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय मंगलसेनबाट खटिएको प्रहरी टोलीले उहाँलाई लागु औषधसहित पक्राउ गरेको हो। साथै घटनामा संलग्न एकजनालाई थप अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। दार्चुलामा ग्यास लिक भएर आगलागी भएको छ। आगलागीबाट एकजना जलेर गम्भीर घाइते हुनुभएको प्रहरीले जनाएको छ। जिल्लाको नौगाड गाउँपालिका 3 जमिरका 80 वर्षीय अमर सिंह ठगुन्ना जलेर घाइते हुनुभएको प्रहरीले जनाएको हो। बुधबार बिहान चिया पकाउने क्रममा सिलिन्डरबाट ग्यास लिक भएर आग लागि भएको हो। घाइते ठगुन्नालाई उपचारका लागि गोकुलेश्वर अस्पताल ल्याइएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि अन्तै रेफर गरिएको प्रहरीले बताएको हो। मंगलबार राति आएको हावाहुरीसँगै परेको चट्याङले बैतडीमा ठूलो क्षति पुगेको छ। जिल्लाका विभिन्न स्थानमा भएको क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। अहिलेसम्म प्राप्त विवरण अनुसार हावाहुरीसँगै परेको चट्याङबाट किसानका बाख्रादेखि भैँसीसम्म मरेको विवरण प्राप्त भएको प्रहरीले जनाएको हो। जिल्लाको पञ्चेश्वर गाउँपालिका 5 रन्तोलीमा स्थानीय जनक सिंह भण्डारीको घर नजिकै आँगनमा परेको घरमा जडान गरिएका विद्युतका तारहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। क्षतिको थप विवरण सङ्कलन गर्न प्रहरी चौकी बालराबाट प्रहरी वरिष्ठ हवलदार थिरबहादुर डौडीको कमान्डमा 2 प्रहरी खटाइएको छ। त्यस्तै मेलौली नगरपालिका 7 काडाका जयदेव भट्टको गोठमा रहेका 2 बाख्रा र शङ्करदत्त भट्टको गोठमा रहेको एक बाख्रा चट्याङमा परेर मरेको खबर प्राप्त भएको प्रहरीले जनाएको छ। क्षतिको थप विवरणका लागि इलाका प्रहरी कार्यालय तहदेहीबाट प्रहरी वरिष्ठ नायब निरीक्षक हरजितको कमान्डमा 3 जना प्रहरी टोली खटाइएको छ। त्यस्तै जिल्लाको दोकेडा केदार गाउँपालिका 7मा रामदत्त भट्टको गोठमा बाँधेको भैँसी चट्याङ लागेर मरेको छ। सो क्षेत्रमा घटनाको पूर्ण विवरण सङ्कलन गर्न प्रहरी चौकी खोस्लेकबाट प्रहरी सहायक निरीक्षक नवल सिंह भाटको कमान्डमा 2 जना प्रहरी खटाइएको छ। दोकेडा केदार गाउँपालिका 7कै गैडेगडा चदेपानीमा कृष्णनन्द भट्टको गाई गोठमा परेको चट्याङले गोठमा बाँधेको भैँसी पनि मरेको प्रहरीले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। आर्थिक रूपमा क्षतिपूर्ति सहित विशेष अधिकार दिन र अनुदान कटौती नगर्न माग गर्दै सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाहले प्रधानमन्त्रीलाई भेटे। प्रदेशका ठूला तथा गौरवका आयोजनालाई अगाडि बढाउन पनि आग्रह। प्रदेश सरकारको बजेटबाट बनिरहेको भवनमा कमसल सामग्री प्रयोग। कैलाली बहुमुखी क्याम्पसमा निर्माण भइरहेको भवनमा कमसल सामग्री प्रयोग भएको विद्यार्थीहरूको आरोप। कैलालीमा वनको जमिन राजनीतिक संरक्षणमा कब्जा। गोदावरी 8 स्याउलेमा साना किसान सहकारी संस्थाद्वारा सामुदायिक वनको जमिन कब्जा गर्ने प्रयास। र सुदूरपश्चिम सरकारले पुँजीगत बजेट पर्याप्त भएर पनि कार्यान्वयन गर्न सकेन। चालु आर्थिक वर्षको 10 महिना बितिसक्दा पनि बजेट कार्यान्वयन न्यून। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।